के साँच्चै हुने हो त भारत पाकिस्तान युद्ध? के निम्त्याइरहेछ त पाकिस्तानले आफ्नो विनाश? के थियो अपरेशन सिन्दुर? पाकिस्तानमाथि कि आतङ्ककारीमाथि हमला? भारतीय सेनाको तारगेट आतंकी क्षेत्र, तर पाकिस्तानले किन लिइरहेछ निर्दोष जनसाधारणको ज्यान? नमस्कार, म निर्दोषिका तामाङ, तपाईहरू हेर्दै हुनुहुन्छ जनफ्रन्ट जनताको अधिकार। विश्वका सारा राष्ट्रहरू विकसित बनिरहेको समय भारत आफ्नै छिमेकी राष्ट्रद्वारा सुनियोजित आतंकवादसँग जुझ्न बाध्य छ। सन् 2001 संसद हमला, जसमा 9 जनाको मृत्यु, 18 जना गम्भीर घाइते। सन् 2002 अक्षरधाम मन्दिर हमला, जसमा 31 जनाको मृत्यु, 80 घाइते। सन् 2008 मुम्बई हमला, जसमा 164 को मृत्यु, 300 घाइते। सन् 2016 उरी हमला, जसमा 20 जनाको मृत्यु, 21 जना घाइते। सन् 2019 पुलवामा हमला, जसमा 40 जनाको मृत्यु अनि 5 जना घाइते। साथै सन् 2025 अर्थात् हालैमा पहलगाम हमला, 26 जनाको मृत्यु, 17 जना घाइते। यसरी पाकिस्तानद्वारा गरिएको आतंकी हमलामा देशमा वर्ष 2001 यता 350 भन्दा अधिक जनसाधारण मारिएका छन् भने 800 अधिक जनसाधारण घाइते भएका छन्। यसरी नै 600 भन्दा अधिक सेनाका जवानहरूले देश रक्षामा आफ्नो प्राणको आहुति दिए भने 1400 अधिक घाइते बने। त्यसैले अब भारत चुप लागेर बस्न नसक्ने स्थिति भएको कारण अनि आतंकवाद असह्य भएपछि भारतले अपरेशन सिन्दुर लन्च गर्यो, जसले केवल आतंकवादसँग जडित क्षेत्रहरूलाई मात्र लक्षित गरेको छ। भारतीय सेनाले पीओके र पाकिस्तानका 9 स्थानहरूलाई लक्षित गरेको थियो, जसमा बहवलपुर, मुरिदके, गोलपुर, भिम्बर, चक अमरू, बाग, कोटली, सियालकोट, मुजफ्फराबाद आदि रहेको छ। भारतले अपरेशन सिन्दुर लन्च गर्न अघि पहलगाम आतंकी हमला लगत्तै सिन्धु जल सन्धि रद्द गर्यो। यो भारतका पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरू अनि पाकिस्तानका पूर्व राष्ट्रपति आयुब खान माझ 19 सितम्बर 1960मा कराचीमा हस्ताक्षर भएको थियो। 22 अप्रेल 2025मा भएको पहलगाम आतंकी हमलाको जिम्मेवारी the resistance force TRF ले लिएको छ, जसलाई लस्कर ए तैयबाको शाखा मानिन्छ अनि लस्कर ए तैयबाको हेडक्वार्टर पाकिस्तानमा रहेको भारतले दावी गर्दै आएको छ। पाकिस्तान विश्वमा नै आतंकवादीहरूलाई आश्रय दिने देशको ट्यागले परिचित छ। पाकिस्तानका यही आतंकवादसँग जडित हेडक्वार्टरहरू, प्रशिक्षण शिविर आदिलाई भारतले हिजो राति लगभग 1 बजेदेखि 2 बजेभित्र अपरेशन सिन्दुरको माध्यम ध्वस्त पारेको छ। Super power America, Russia, Israel, France, Japan जस्ता शक्तिशाली देशहरूले पहलगाममा निर्दोष पर्यटकहरूमाथि भएको आतंकी हमलाको निन्दा गर्दै समवेदना प्रकट गरेका थिए। चीन जो सधैँ पाकिस्तानको सहयोगी रहँदै आएको भए तापनि यसपटक भने आतंकी हमलाको ढिलै भए पनि निन्दा गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा भारतले आफ्नो स्तरलाई उच्च राखेको विदेश सचिव विक्रम मिश्री, विङ कमान्डर भूमिका सिंह अनि कर्नल सोफिया कुरेशीको आजको प्रेस विवरणले प्रमाणित गरेको छ, जसमा हिजो राति भएको अपरेशन सिन्दुर एउटा सुनियोजित अपरेसन थियो, जसलाई जिम्मेवारीपूर्वक पूरा गरिएको अनि यस अपरेसनले केवल आतंकी ठेगानाहरूलाई मात्र लक्षित गरेको, कुनै सैन्य शिविर वा जनसाधारणलाई क्षति पुर्याउनको निम्ति नभएको प्रमाणसहित विवरण दिएका छन्। यता अपरेसनको 12 घण्टा नबित्दै पाकिस्तानको आर्थिक अवस्थामा भने भारी प्रभाव देखिएको छ। आज पाकिस्तानको शेयर बजार इन्डेक्स कराची स्टक एक्सचेन्ज 6272 अङ्कले तल झरेको छ। पाकिस्तानले भारतद्वारा गरेको हवाई हमलालाई आतंकी माथि भएको हमला मानिलिएर भारतमाथि कुनै दोहोरो हमला नगरेको असल हुनेछ। यसले पाकिस्तानको नागरिकको सुरक्षा सुनिश्चित गर्नुको साथै पाकिस्तानलाई आर्थिक सङ्कट हुनबाट पनि जोगाउनेछ अनि अन्तर्राष्ट्रिय स्तरमा पनि पाकिस्तानको अस्तित्वलाई बचाएर राख्नेछ। तर पाकिस्तान यत्तिकै शान्त बसेको छैन।
किनभने यदि पाकिस्तानले दोहोरो हमला नगरे पाकिस्तानका नागरिकहरूले नै पाकिस्तानमा विद्रोह गर्न सक्ने सम्भावना छ। अनि यदि पाकिस्तानले भारतमाथि हमला गरे भारत मात्र नभएर अन्तर्राष्ट्रिय स्तरबाट नै पाकिस्तानलाई ठूलो चुनौती आउने निश्चित छ। यसरी पाकिस्तान दुवैतर्फबाट पतनको चक्रव्यूहमा फसिएको छ। आउने 36 देखि 48 घण्टा दुवै देशको निम्ति चुनौतीपूर्ण छ। भारतको नागरिक भएको हेतुले भारत सरकारद्वारा जारी निर्देशिकालाई अनुसरण गर्दै देशको सुरक्षा सुनिश्चित गर्न अनि देशलाई आएको सङ्कटको घडी सबै एकजुट भएर आतङ्कवाद विरुद्ध लड्न हामी सबै देशवासीको कर्तव्य हो। जय हिन्द, जय भारत।